विशिष्ट अतिथिज्यू, उद्घोषणले उद्देश्य गरेका सम्पूर्ण अतिथिज्यूहरू, के कति समय भयो भनेर समय हेर्नुभएका समय सूचकज्यू, स्वतन्त्र र निष्पक्ष रूपमा निर्णय गर्नुभएका निर्णायक मण्डलीका ज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी साथीहरू, मसँग प्रतिस्पर्धी विद्यार्थी साथीहरू र यहाँ सम्पूर्ण विद्यार्थी साथीहरू, आज हुन गएको यस गाउँपालिका दिवसको तेस्रो विश्वकपमा म आधारभूत तहको बक्तृत्वकला प्रतियोगिता हुन गइरहेको हुँदा मैले पनि श्री हुलु माध्यमिक विद्यालयको तर्फबाट मैले पनि बोल्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ हामी विद्यार्थीका लागि नैतिक शिक्षा भन्ने विषयमा म मेरा भनाइहरू राख्न चाहन्छु। सभाध्यक्ष महोदय, नैतिक शब्द आफैमा नीति प्लस इक मिलेर बनेको शब्द हो, जसको अर्थ नीतिहरू पालना गर्नु हो। नैतिक शिक्षाले व्यक्तिको जन्म दिने माता पिता, शिक्षा दिने गुरु जन र समाजको मान्यजनहरूको आदेश उपदेशलाई पालन गर्न सक्ने सकारात्मक सोचको विकास गराउन सहयोग गर्दछ। यसका साथै ठुलालाई इज्जत, सानालाई माया, सहिष्णुता आचरण, लोक कल्याणकारी चिन्तनको विकास गर्न सहयोग गर्दछ। यसै गरी आफ्नो भाषा, संस्कृति, धर्म, परम्परागत सामाजिक मूल्य र मान्यताप्रति आधारभूत तत्त्वहरूको नैतिक शिक्षाको आवश्यकता पर्दछ। समाजमा रहेका भिन्न एवं धार्मिक सांस्कृतिक सम्पदाको सामाजिक मूल्य र मान्यताप्रति सहानुभूति राख्न सक्ने चिन्तनको दायराहरू फराकिलो बनाउन नैतिक शिक्षाको आवश्यकता पर्दछ। सभाध्यक्ष महोदय, नैतिक शिक्षाले मानिसको घर, परिवार, समुदाय र जन्मभूमिप्रति कर्तव्य बोध गराइदिन्छ। यसका साथमा आफूभन्दा सानालाई सम्मान, ठुलालाई माया ममता गर्ने भावनाको विकास गर्न सहयोग गर्दछ। विद्यार्थीहरू अनुशासित हुन, सकारात्मक सोचको विकास गर्न, ठुलालाई सम्मान गर्न, साँचो बोल्न, अरूलाई सहयोग गर्न, जात, जाति, लिङ्ग, धर्म, वर्ण जस्ता विभेद, सद्धर्म, सद्भाव राख्न सक्ने चिन्तनको दायराहरू फराकिलो बनाउन ज्ञानका विकासका लागि नैतिक शिक्षाको आवश्यकता पर्दछ। सभाध्यक्ष महोदय, घर परिवार मानिसको पहिलो सिकाइको स्तर हो। बालकका सबैभन्दा ठुला मित्र तथा गुरु भनेकै आमा हुन् भन्ने गरिन्छ। नेपोलियन बोनापार्टले मलाई शिक्षित आमा देऊ, म असल नागरिक दिन्छु भनेका छन्। यसको अर्थ घरायसी वातावरणको शिक्षाले मानिसको जीवनमा ठुलो प्रभाव पार्छ भन्ने हो। असल नागरिक हुनका लागि असल आचरणको आवश्यकता पर्दछ। घरमा सिकाएको र सिकेको कुरा बालबालिकाले विद्यालयमा गर्ने व्यवहार र आचरणमा प्रभाव पार्नुका साथै उसको दीर्घकालीन जीवनमा समेत ठुलो भूमिका खेलेको हुन्छ। यसर्थ हरेक अभिभावकले आफ्ना छोराछोरीलाई नैतिक आचरण, नैतिक व्यवहार घर परिवारमा नै अभ्यास गराउनु पर्दछ। सभाध्यक्ष महोदय, नैतिक शिक्षाको कमीले गर्दा आजको समाज लोभ, लाभ, चोरी, डकैती सम्बन्ध विच्छेद घटनाहरू व्याप्त छन्। भ्रष्टाचार, हिंसा, बलात्कार, दुर्व्यसन, अपराधीकरण, सांस्कृतिक विचलन जस्ता समस्याहरू बढिरहेको अवस्था छ। यसका साथै नैतिकता, इमान्दारिता, लोक कल्याणकारी चिन्तन, सकारात्मक सोचको विकास, परोपकार, सामाजिक सद्भाव जस्ताहरू मानवीय गुणहरू हराउँदै गएको अवस्था छ। यस सन्दर्भमा यी र यस्ता अमर्यादित घटनाहरूबाट व्यक्ति तथा समाजलाई जोगाउन अनुशासित, आत्मअनुशासित सहित देशको शिक्षा विषयलाई देशको नीति, पाठ्यक्रम, पाठ्यपुस्तक, सिकाइ शिक्षणको माध्यम बनाउनु महत्त्वपूर्ण ठान्दछु। हामी विद्यार्थीहरूका लागि नैतिक शिक्षा आजको अपरिहार्य अवस्था हुन पुगेको छ। नैतिक शिक्षा हामीका लागि पूर्व प्राथमिक तहबाट नै लैजानु आजको आवश्यकता हो। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने हामी विद्यार्थीका लागि नैतिक शिक्षा प्राप्ति केही आधारभूत तत्त्वहरू छन् जसलाई समयानुसार परिस्थिति र परिमार्जन गर्दै लैजानु आजको आवश्यकता हो। नैतिक शिक्षा कस्तो हुन पर्दछ भन्ने कुरा म बुँदागत रूपमा पट्याउन चाहन्छु। एक पहिलो कुरा हो, यो शिक्षा मानव कल्याणका लागि हुनुपर्दछ। दोस्रो कुरो हो, समाजका कुसंस्कार, कुरीति र अन्धविश्वासलाई चिर्दै उज्यालो दिशातिर उन्मुख हुनुपर्दछ। तेस्रो कुरो हो, समाजका राम्रो पक्षलाई प्रेरित गर्ने खालको हुनुपर्दछ। चौथो कुरो हो, समाज र राष्ट्रका विकासका लागि नैतिक व्यक्तिगत सदाचार स्वावलम्बीले ठुलो भूमिका खेलेको हुन्छ भन्ने कुरामा विशेष जोड दिनुपर्छ। पाँचौँ कुरो हो, व्यक्तिगत सदाचार स्वावलम्बी आदर्श तथा आधारभूत आवश्यक मान्यताहरूमा विशेष जोड दिनुपर्छ। यति पाँचवटा कुरा हामी विद्यार्थीका लागि आवश्यक पर्दछ। नैतिक शिक्षाको महत्त्वलाई विशेष पहलका साथ समग्र क्षेत्रमा व्यवहारिक हुनुपर्दछ, तब मात्र सम्पूर्ण नागरिक नैतिकवान, चरित्रवान बन्ने अल्पना मिल्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।